हस् नमस्कार, म टङ्क ओली, मधुबन 6 श्रीकैरा घर। आज यो हामीले डिएसआर प्रविधि अनुसार लगाएको यो 105 तिनवटा धान 105 दिन भयो र हाम्रो पाँचवटा धान मध्येमा तिनवटा धान पाकिसकेको छ। दुईवटा हर्दिनाथ 6 र रामधान भर्खर फुल खेल्दैछ, झप्किँदैछ। र यो डिएसआर प्रविधि अनुसार अब कस्तो भयो त धान भनेर अब काठमाडौँबाट हाम्रो इरी संस्थाको हाम्रो प्रेम भट्ट सर आउनुभएको छ, उहाँलाई स्वागत छ।
नमस्कार।
त्यस्तै गरी हाम्रो मधुबन 6 बाट निर्वाचित जनप्रतिनिधि हाम्रो रामदास सदस्यज्यू पनि हुनुहुन्छ यहाँ उपस्थिति, उहाँको लागि पनि स्वागत छ।
नमस्कार हजुर।
त यसरी सर, अब यो जुन अब हाम्रो संस्थाले जुन सहयोग गर्यो, अब हामीले अब अलि ठुलो बिउ भइदिए हुन्थ्यो भनेर त भनिरहेको थियौँ। अब धान जे हो जसरी होस् फल्दैन कि भन्ने जुन आशंका थियो, बाहिर मान्छेहरूले हामीलाई अर्थात् मलाई निरुत्साहित बनाउने जुन काम गर्नुभएको थियो नि, आज उहाँहरूको त्यो सल्लाह सुझावले फेल खाएको छ। रोपेभन्दा धान अझै राम्रो छ। त्यस कारणले यसमा अब सरको भनाइ के छ, अब तपाईँहरूको लगानी र अब यसमा आर्थिक अनुदान पनि छ, यसमा सरको भनाइ के छ? अनि यो अझ अब पाकिसकेको छ, हामीले कति दिनमा काट्ने अथवा के छ, यसको अलग अलग गर्ने हो कि के छ, सरबाट यसो।
ए ल, एकदम धेरै धेरै धन्यवाद हाम्रो टङ्क सरलाई। मैले सुरुको भिडियोमा पनि कुरा राखेको थिएँ, हामीले यस्तो किसिमको सुरुमा 15वटा अन फार्म ट्रायल भनेको किसानकै फार्ममा गएर अब विभिन्न किसिमको यो ट्रायलहरू के हो भनेपछि जस्तो नयाँ प्रविधि आयो भने यो प्रविधिलाई चाहिँ अब किसानले चाहिँ यत्तिकै अपनाउँदैनन्, त्यो हुन्छ कि हुँदैन, के कसो हुन्छ भनेर चाहिँ पहिलो चाहिँ हामीले यसलाई चाहिँ विभिन्न ठाउँमा चाहिँ प्रदर्शनी गराएर किसानलाई चाहिँ ए यो हुन्छ भनेर उनीहरूको चाहिँ कन्फिडेन्स गेन गर्नलाई उनीहरूमा चाहिँ यो गराउन खोजेको। यो फिल्डमा चाहिँ हामीले दुईवटा कुरा देखाउन खोज्यौँ। एउटा चाहिँ प्रविधिमा चाहिँ यो डिएसआर यो छरुवा धान गर्दाखेरि मसिनले छर्दाखेरि पनि गहुँ सरह चाहिँ धान पनि छरेर गर्न सकिन्छ है, उम्रिन्छ है भनेर चाहिँ एउटा त्यो पनि प्रदर्शन गऱ्यौँ। जो तपाईँले चाहिँ सुरुको भिडियो र अहिलेको पनि हेर्नुभयो भनेपछि यो हुन्छ कि हुँदैन भनेर हामी छर्ने बेला पनि यहाँ गाउँभरिको थुप्रै मान्छेहरू आएर एकचोटि हेरेर चर्चा ए भयो भने त हामी पनि गरौँला नि, त्यो त यो त कम पैसामा पनि हुँदो रहेछ भनेर कुरा राख्नु भएको थियो। र पछिल्लो समयमा थुप्रै मान्छेहरू उहाँलाई आएर भेटेर दङ्ग परेर ए ल यो त रोपेको भन्दा पनि राम्रो हुँदो रहेछ अनि यो त हुने रहेछ भनेर चाहिँ मलाई त यो धान मन पर्यो। जस्तै कि अब यो तपाईँले देख्दै हुनुहुन्छ यो अगाडिपट्टिको चैते 5 हो, यो चैते 5 मलाई त एकदमै मन पर्यो, यसको बिउ पाइला नपाइला भन्ने कुराहरू उहाँसँग आइरहेको छ। भन्न खोजेको यो यस्तै किसिमले अब यो जातहरू यस्तो खेतमा चाहिँ हुन्छ, यो मसिनबाट चाहिँ लाउँदाखेरि चाहिँ यो जातले चाहिँ राम्रो पर्फर्मेन्स गर्छ, यसबाट चाहिँ यो नाफा हुनसक्छ, खल्ला खेतको लागि यो राम्रो हुनसक्छ, अथवा अलिकता छिटो काट्नेलाई कसैले आलु तोरी लाउने हुन् भने अलि छिटो फल्ने खालको यो जात हुनसक्छ। विभिन्न किसिमको ज्ञानहरू चाहिँ किसानमा हुनको लागि हामीले के गर्छौँ त यस्तो किसिमको प्रदर्शनीहरू गरेर किसानलाई चाहिँ भएको ज्ञानहरू सिकाउने, उहाँहरूलाई चाहिँ के दियो भने उहाँहरूको लागि चाहिँ यो खेतीलाई चाहिँ कम लागतमा चाहिँ बढी नाफामुखी गराउन सकिन्छ भन्ने किसिमको चाहिँ हाम्रो संस्था इरीको प्रयास र अब मधुबन नगरपालिका कृषि शाखा अब एकराज दाईले पनि एकदमै धेरै चाहिँ मेहनत गरिरहनु भएको छ, उहाँ टङ्कजीले पनि एकदम धेरै मेहनत गर्नु भएको छ। हामी अब यसपछि के गर्ने भन्ने विषयमा चाहिँ जस्तो अब यो यसको हामी क्रप कट पनि लिन्छौँ, हरेक जातको हामीले निश्चित एरियाभित्र कति गाज हाल्यो त हैन, अनि अनुपातमा कति बाला कति लामो छ, कति दाना परे हैन, त्यसमा पनि राम्रो खालका दाना कति परे, उत्पादन कति भयो, रोग किराको सङ्क्रमण कुन जातमा कति भयो भन्ने विभिन्न किसिमको चाहिँ हामीले यसको डेटाहरू लिएर पछि यो डेटालाई चाहिँ हामी कम्पाइल गरेर प्रकाशन पनि गर्छौँ। र यो एक प्रकारको एउटा कृषक दिवस पनि हामी चाहिँ आउने दिनमा चाहिँ छिटै चाहिँ यो हार्भेस्टिङ गर्ने। अब अहिले त अब आजसम्म 16 श्राद्धै भयो, अब दसैँ लाग्न थालिसक्यो, मेबी दसैँ लगत्तै उहाँले काट्ने कुरा भएको छ। अब यो तिनवटा चाहिँ लगभग मेच्योर भइसक्यो मलाई लाग्छ। पहिला चाहिँ अब यहाँ पानी पनि जम्या छ, यति चाहिँ हार्भेस्ट भइसकेपछि यसको लगभग 8-10 दिनको ग्यापमा चाहिँ यो दुईवटा पनि रेडी हुन्छ।
त्यो पनि तयार
त्यो हिसाबले चाहिँ एउटामा चाहिँ हामीले एउटा मधुबन नगरपालिकासँग चाहिँ यो हामीले चाहिँ कोलाबोरेसन गरेर उहाँहरूको प्राविधिक पनि हुन्छ, हामीहरू पनि उपस्थित भएर त्यो किसिमको चाहिँ डेटा लिएर चाहिँ अनुसन्धान नै गर्ने हाम्रो लक्ष्य, त्यसरी नै अगाडि बढ्छौँ।
ए सर, अनि यसमा अब यो डिएसआर प्रविधि अनुसार सुरुमा त धेरै किसानहरूले ल ल यो गजब रहेछ, राम्रो लाग्यो हामी पनि लगाउने अर्को सालदेखि भनेर एक दुईजना किसानले त ल न त्यो सिड ड्रिल मेसिन बोलाइदिन पऱ्यो भन्ने पनि भन्नुभएको थियो। तर अब पछिल्लो चरणमा बिचमा त कसै कसै किसानहरूले हुँदैन, टङ्कोलीको खेत खतम भयो, बाँझो रहन्छ भन्ने खालले पनि कति कुराहरू गर्नुभयो। तर यसमा अब हाम्रो निर्वाचित सदस्यज्यूको रामराजीको के छ भनाइ?
नमस्कार, म मधुबन नगरपालिका वार्ड नम्बर 6 को वार्ड सदस्य रामदास चौधरी। स्वयं म चाहिँ उहाँको टङ्क ओलीज्यूको सन्ध्यार हैन। अनि यो छर्ने बेलामा पनि तपाईँको चाहिँ पुरा सम्पूर्ण मेरा सिर्केरा गाउँवासीका किसानहरू आएर हैन डिआर प्रविधिबाट चाहिँ छर्दाखेरि मेसिनबाट हेऱ्यौँ हैन। हेर्दाखेरि चाहिँ लगतको अनुमान बचत चाहिँ धेरै हुँदो रहेछ रोप्न र चाहिँ मेसिनले छर्दाखेरि तपाईँको चाहिँ रोप्ने जतिको आधाभन्दाको फरक चाहिँ पैसा बच्दो रहेछ। त्यसमा धेरै हाम्रो गाउँका किसानहरू बिचमा चाहिँ अब छरिसके उम्रियो, उम्रिँदाखेरि लास्टमा चाहिँ मान्छेहरू हरेसा खान लागे, यो धान पक्कै पनि हुन्न भन्ने जस्तो टङ्क ओली डुबीको भन्ने कुरो उहाँ धेरै, किनकि म उहाँको सन्ध्यार भएको हैसियतले होइन म सुनिरहेको थिएँ र 24 घन्टा म आइरहेको छु। मेरो माछा पालन पोखरीहरू पनि छ होइन सन्ध्यारमा, त्यो हिसाबले अरूभन्दा पनि धेरै चाहिँ जनाभन्दा चाहिँ यहाँ नजिकको छेउमा भएको हिसाबले तपाईँको चाहिँ यहाँ साथीहरू आउनुहुन्थ्यो र चाहिँ ए टङ्क ओलीको धान त हुन्न भन्ने कुरो गर्नुहुन्थ्यो र अरू साथीहरू चाहिँ थोरै लागतमा धेरै खेत रोपाइ डबल हुन्छ भन्ने सवालमा चाहिँ धेरै वार्ड नम्बर 5 देखि पनि आइराख्नु ठाउँ ठाउँबाट त्यो ड्रिल मेसिन मगाइदिनु पऱ्यो भनेर भनिराख्नुभएको थियो। तर अहिले तपाईँको हेर्नुहोस् त यो धान बाला कस्तो छ, झपक्क परेको, तपाईँको चाहिँ यो रोपेभन्दा पनि राम्रो छ होइन। स्वयं म आफै सन्ध्यारमा छु होइन, कतिको धान छ त्योभन्दा चाहिँ 1% पनि कम छैन, त्योभन्दा अझै गजबको राम्रो छ होइन। त्यही हिसाबले म दाजुभाइ किसानहरूलाई पनि भनिरहेको छु, हाम्रो सिर्केरा गाउँमा वार्ड नम्बर 6 मधुबनको चाहिँ यो मेसिन भए पनि हामी थारू भाषामा छरुवाले रोप्दा पनि एकदम उचित छ होइन। जस्तै कि हामी गहुँ मकै गहुँहरू चानाहरू छर्छौँ तोरीहरू, त्यही हिसाबले हातले पनि छर्दा हुन्छ होइन। केही पनि धुकचुक नगरिकन यो धान रोप्नुपर्छ र यसमा चाहिँ लगतमा बहुत फरक छ बचत। किनकि भन्नुहोस् तपाईँको बर्खाको बेलामा हामी रोप्ने मान्छेको अगाडि देउटा जस्तो ढोक लागेर पनि चाहिँ उनी रोप्न आइदिनन्। र प्लस के छ तपाईँको 120 रुपियाँ घन्टा, 150 रुपियाँ घन्टा होइन दिँदा पनि आउनुहुन्न। त्यही हिसाबले सबभन्दा सजिलो अब चाहिँ कम लगानीमा धेरै चाहिँ आम्दानी हुन्छ यो छरुवा प्राविधिकबाट होइन। हामी सफल भयौँ भन्ने कुरो म जानकारी गर्न चाहन्छु सबलाई। हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद छ सदस्यज्यूलाई। अब म थोरै कुरो के राख्न चाहन्छु भने वास्तवमा भनिसक्नुभयो, सरले पनि भन्नुभयो। अब यो मेरो पनि अब सुरुदेखि हुन त हाम्रो जिजु पुर्खाले पनि अब छरुवा धान नगरे होइन, गर्थे। त्यो त्यही बेलाको अनुसारको अब परिस्थिति अनुसार जहाँ जहाँ खल्ला छ, धेरै खेत हुने धेरै जमिन हुने किसानहरूले खल्ला खल्लामा जोतेर लेवा गरेर अनि धान छर्ने काम हुन्थ्यो र धान राम्रो हुन्थ्यो। र अर्कोतिर पाखे धान अब ओभानोमा छरेर पाखे धान त्यसरी पनि हुने गर्थ्यो। तर अब यो बिचको पिरियडमा वास्तवमा यो तरिका यो डिएसआर प्रविधि अनुसार लगाउने कुरा अथवा छरुवा धान लगाउने तरिकाहरू मान्छेले छोडेको थियो, बिर्सिएको थियो। र अहिले म यो गत मङ्सिरतिर नै धान काटिसकेपछि अब हामी यो 60-65 हजार आम्दानी हुन्छ, 60 वा 59 हजार खर्च हुन्छ भनेपछि अब यस्तो तरिकाले लगाउनुको के अर्थ छ? हाम्रो मेहनत त कहाँ गयो कहाँ। त्यसो भएको हुनाले अब छरुवा धान गर्ने भन्ने भएको थियो। बाइचान्स हाम्रो एकराज सरले हाम्रो इरी संस्थासँग सरसँग प्रेम सरसँग भेटघाट गराइदिनु भयो। मलाई त के खोज्छ काना आँखो भने जस्तै भयो। र म के चाहन्थेँ भने र अहिले पनि के चाहन्छु भने मैले यो कुनै वास्तवमा बिचमा एउटा भिडियो अरू पनि बनाएको छु। त्यो बनाउनको कारण के हो त भन्दा डिएसआर प्रविधि अनुसार अर्थात् छरुवा धानबाट पनि रोपे बराबर धान उत्पादन गर्न सकिन्छ कम लागतमा, कम मेहनतमा। त्यसो भएको हुनाले अब किसान दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूले तपाईँसँग स्रोत साधन छ भने गर्नुहोस्, त्यो त रोपेरै गर्नुहोस्, केही छैन। तर स्रोत साधन नहुने आर्थिक हिसाबले कमजोर किसानहरूले यो तरिकाले यहाँ त्यो खर्चलाई अन्य ठाउँमा लगानी गर्ने गरी, त्यो समयलाई अन्य ठाउँमा लगानी गर्ने गरी, जस्तो यो खेतमा मैले ज्येष्ठ 22 गते हामीले यो धान लगायौँ। त्यसपछि हामीले त्यसको 24-25 गतेतिर त्यो झार मार्ने खालको विषादी छिटियो। अनि त्यसपछि खासै खाली ठाउँ भएका कुनाकानीहरूमा जहाँ मिसिनले भेटाएको थिएन त्यहाँ हामीले रोप्यौँ। त्यसपछि अरू केही गर्नु परेन। भनेपछि मेहनत पनि कम, लगानी पनि कम। अब यतिमा म भनौँ यो 13 कट्ठामा 6,500 खर्च भएको छ। उतापट्टि मैले गौरव धान लगाएको छु बिहार राखेरै 7 कट्ठामा, त्यहाँ लगभग 14,000 रुपियाँ खर्च भएको छ। यही अन्तर छ त। त्यसो भएको हुनाले कम खर्चमा कम मेहनतमा त्यो खर्चलाई र त्यो समयलाई अर्को ठाउँमा उपयोग गर्न सकिने भएको हुनाले यो डिएसआर प्रविधि अनुसार लगाउँदा ठिक छ। त म त खुसी छु। त्यसै कारणले आज सरहरू यहाँ यसैको बारेमा यो के कस्तो भएको छ भनेर हेर्नका लागि जुन आइदिनु हो त्यसको लागि यहाँ स्वागतसहित यहाँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। अब आगामी दिनमा अब यो काट्ने बेलामा सरहरू यहाँ आउनुहुन्छ होला, त्यसपछि अलग अलग हामी काटेर यसको कुन धान कति उत्पादन भयो, कति फल्यो त्यसको लेखाजोखा गर्ने गरी होला।
अवश्य। यो त एकदम सुरुवात मात्रै भयो। अब यो अनुसन्धानको अब
निचोड
तपाईँको त नलेज सिकेको अनुभव त तपाईँलाई त हामीले अरू अरू किसानलाई पनि कन्भिन्स गर्नलाई तपाईँले त ठाउँ ठाउँमा एउटा प्रुफको रूपमा पनि उपस्थित हुनुपर्छ। हामी यसलाई डकुमेन्ट पनि गर्छौँ। जस्तो अघि हजुरले भने जस्तै कस्ट एकदमै कम, यो आँखाले देखिहाल्यो।
हजुर
अब न ब्याड राख्नु पर्यो, न ब्याड बनाएर जोत्नु पर्यो, न पानी लाउनु पर्यो त्यसमा, न उखाल्नु पर्यो, न रोप्नको दुःख।
हो नि,
त्यो कस्ट त तपाईँले एकदमै एकदम मिनिमम भएको 30-40% अब कति आफूले घटाउन सकिन्छ र जमिन हेरिकन पनि हुन्छ। जस्तो तपाईँको जमिनको केसमा एउटा हामी कसरी एउटा भाग्यमानी कुरा के भयो भन्दाखेरि यहाँ झार अलिकता कम आउँदो रहेछ, अगाडि तोरी पनि लाउनु भएको रहेछ अनि जोतेको, अनि त्यहाँ अलिकता झार पनि यसमा कमायो।
हजुर
यस्तै फेरि सबै ठाउँमा नहुन पनि सक्छ, तर हामीसँग झार नियन्त्रण गर्नको लागि चाहिँ के छ, प्राविधिक तरिका छ। जस्तो उहाँले सुरुमा छरेको एक केही दिनमा दुई दिनमा चाहिँ भन्नुभयो, हामीले 48 घन्टा अथवा 72 घन्टाभित्र एउटा प्रि इमर्जेन्स त्यो झार उम्रिनुभन्दा अगाडि नै त्यो पेन्डिमिथालिन हामीले सिफारिस गरेका थियौँ, त्यो छर्ने कुरो हो।
नउमर हो
त्यसपछि पनि केही झारहरू आयो भने हामीले पोस्ट इमर्जेन्सी अथवा चाहिँ त्यो झार आइसकेपछि मार्ने, लगभग अब त्यसले चाहिँ 15-20 दिनपछि चाहिँ अवस्था हेरिकन झार अलिअलि निस्किने खोज्ने बेलामा चाहिँ हामीले त्यो छर्ने नोमिनी गोल्ड भनेर त्यो सिफारिस गरेका थियौँ। कहिलेकाहीँ त्यति गर्दा गर्दै पनि के हुन्छ भने धेरै सुक्खा ठाउँमा अथवा झार आउने ठाउँमा जग्गा त्यो जमिन हेरिकन अवस्था हेरिकन धेरै आउँछ भने त्यहाँ अब म्यानुअली पनि मान्छे लगाएर पनि केही झार निकाल्नुपर्ने हुनसक्छ, अथवा हामीसँग चाहिँ त्यस्ता औजारहरू पनि मेकानिकल मेसिनरी औजारहरू पनि छ जसले पनि हामीले निकाल्न सक्छौँ। त्यो गर्दाखेरि पनि त्यसको खर्च जोडेर हिसाब गर्दा पनि रोपेको र छरेकोमा चाहिँ यो छरेकोले नै जित्छ। यो अघि तपाईँको कुराबाट पनि पुष्टि भयो। यो नयाँ कुरा छ, ती प्राविधिक कुराहरू किसानले चाहिँ आफैले थोरै जमिनमा चाहिँ पहिला लगाएर अनुभव गरेर यो प्राविधिक कुराहरू बुझेर त्यो नियन्त्रण गर्ने कुराहरू मसँग छ कि छैन, मैले सक्छु कि सक्दिनँ। किनकि कति किसानको लागि त 10 कट्ठा जमिन हुनसक्छ, 1 बिघा हुनसक्छ। यसरी गर्दा पहिलो अनुभवमा भएन भने त अब त्यो त भोलि उसैलाई चाहिँ कसरी के खाने भन्ने समस्या पनि हुनसक्छ। म सरले भने जस्तै यही गर्नुपर्छ, तर चाहिँ अनुभव लिएर आफूले सिकेर सबै प्राविधिक कुराहरूमा चाहिँ आफूले जानकारी लिएर अगाडि बढ्न पनि सुझाव दिन्छु। फेरि पनि सरलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
हस् ल, यहाँहरूलाई पनि धन्यवाद आइदिनु भयो।
हस्, नमस्कार।
सरको पनि यसो परिचय, सरको पनि
नमस्कार, म तेज खड्का, गेट नेपाल बिउ बिजन कम्पनी बाँकेबाट। म आज टङ्क सरको खेतमा आइपुगेको छु। एकदमै खुसी लाग्यो। हाम्रो इरीको सर प्रेमराज भट्ट सरसँग म आइपुगेँ। हामीले पहिला पनि गरेका थियौँ, विभिन्न सङ्घ संस्थासँगको समन्वयमा कोलाबोरेसनमा गरिरहेका थियौँ। त्यतिखेर पनि सफल भएकै भेटेका थियौँ। आज झनै हामी खुसी भएको छौँ। धेरै लामो समयपछि डिएसआर प्रविधिबाट लगाएको धानको फिल्डमा आउँदाखेरि खुसी छु। टङ्क सरलाई धेरै धेरै बधाई छ र यहाँका सम्पूर्ण साथीहरू जसले सहयोग गर्नुभयो, यो कार्यक्रम सफल गराउन सहयोग गर्नुभएको छ, खुसी लागेको छ। किसानहरूले चाहिँ अनुसरण गर्न मिल्ने खालको प्रविधि हो यो। तर प्रेम सरले भने जस्तै सुरुमा पहिला अनुभव लिएर थोरै जग्गामा लगाएर हुन्छ अथवा कसरी हुन्छ व्यवस्थित हुने तरिकाले आफू प्रविधि जानिसकेपछि गर्न चाहिँ म पनि त्यही सुझाव गर्न चाहन्छु। र यो प्रविधि एकदमै राम्रो छ, लागत घटाउने, उत्पादनमा कमी आउँदैन, सबै कुरा राम्रो छ, पानी कम भए हुने र अरू धेरै पनि विभिन्न फाइदाहरू रहेका छन्। मजाले किसानले चाहिँ यो प्रविधिबाट धान उत्पादन गर्न सक्नुहुन्छ, यसमा कुनै शङ्कै छैन। हस्, धन्यवाद।
धन्यवाद छ सरहरूलाई यहाँसम्म आइदिनु भयो र धेरै सुझाव सल्लाह राख्नुभएको छ। र अब थुप्रै किसानहरू त यहाँ मसँग आउने भेटघाट गर्ने गरिरहनु भएको छ। आगामी वर्षदेखि हामीले पनि यसरी चाहिँ लगाउने हो।
कति खर्च लाग्यो, यी सबै सल्लाह सुझाव लिने गर्नु पनि भएको छ। ठिक छ, आगामी दिनमा फेरि हामी अर्को भिडियोमा यहाँहरूसँग भेट गर्ने गरी आजलाई बिदा हुन्छौँ। हवस् त ल, नमस्कार।
नमस्कार, नमस्कार, नमस्कार।
नमस्कार, नमस्कार।